अहिले झापामा बालेन शाह र केपी शर्मा ओलीको चुनावी टक्कर भइरहेको छ। यो अवस्थामा केपी शर्मा ओलीले सधैँभरि फुर्ती लाउने एउटा विषय भनेको हामीसँग झापामा हाम्रो सङ्गठनहरू छ, हाम्रो युवा सङ्घहरू छ, युथ फोर्सहरू छ, त्यही युथ फोर्स युवा सङ्घकै कारणले हामी चुनाव जित्छौँ भनेर उहाँले फुर्ती लाउँदै हुनुहुन्थ्यो। तर हिजो त बालेन शाहको पक्षमा नै युवा सङ्घ दमकको अध्यक्ष नै खुलेर बालेन शाहप्रति लागे। त्यसपछि अब केपी शर्मा ओलीको त्यहाँको सङ्गठन बिस्तारै बिस्तारै भत्किँदैछ, केपी शर्मा ओलीको गढ ढल्दैछ भनेर यतिखेर चर्चा भइरहेछ। तपाईँले कसरी हेर्नु भएको छ?
यो प्रारम्भिक समय हो, अहिले के भन्नु हुँदैन। अघि त्यहाँ जब हर्कले आएर भाषण गर्छन् नि, होइन, जब आउँछन् नि, जस्तो दुध फाट्नु पर्यो, छेना बेग्लै निकाल्नु पर्यो भनेदेखि अमिलो हाल्छन् नि त, ओके।
आज आउँदै हुनुहुन्छ। हो।
त्यो चाहिँ हर्कको भाषणपछि हुन्छ, होइन।
अब झापाको कहाँ जान्छ भन्ने कुरो चाहिँ हर्कको भाषणपछि टुङ्गो लाग्छ।
यो दमकको चाहिँ होइन, हर्कलाई भाषण गर्न दिउँ, होइन, त्यसपछिको कुरा आउँछ।
दमकको क्षेत्र नम्बर 5 को।
अझै यो ध्रुवीकरण भन्छन् नि त, होइन, एउटाको ग्रुपको मान्छे अर्को ग्रुपमा जाने, यो ध्रुवीकरण अहिले सुरु मात्रै भएको हो अघि। त्यसलाई वापस ल्याउने थुप्रै तरिकाहरू छन्। अहिले गएका मान्छे मात्रै जाने हो कि त्यो झुन्डै जाने हो, त्यो हेर्न बाँकी छ। खेल त जति रोचक, हरेक दिनपछि रोचक हुँदै जान्छ। अब सुरु सुरुमा हामीले हेर्ने के हो भने यही चुनावमा, यही व्यवस्थामा हाम्रा के के एजेन्डा हुन्छन् त? अहिलेसम्म दुईवटा एजेन्डा, तिनवटा एजेन्डा देखिएको छ। एउटा गोली हानेर मार्ने, एउटा घर जलाउने, होइन, यो एउटा एजेन्डा देखियो। यसले एमाले र स्वतन्त्र पार्टी भिड्छ, होइन। दोस्रो एजेन्डा के छ भनेदेखि डेमोक्रेटिक सिस्टम र कम्युनिस्ट सिस्टमको छ, है। यसमा कङ्ग्रेस र स्वतन्त्र भिड्छ। स्वतन्त्रलाई के छ भने दुइटैसँग भिड्नुपर्छ उसले, दुइटैलाई नहराइकन ऊ बहुमतमा आउँदैन।
हो।
तेस्रो के छ भनेदेखि अब यो गौरी बहादुर आयोगको म्याद थप भयो भने पनि त्यो एजेन्डा हुन्छ, म्याद थप भएन भने पनि, त्यो बाहिर निकालियो भने पनि त्यसमा के छ त्यो पनि एजेन्डा हुन्छ।
एजेन्डा हुन्छ।
सबैभन्दा ठुलो एजेन्डा यसलाई किन मान्नुपर्छ भनेदेखि यसले गोली हान्ने र घर जलाउने दुइटैलाई कभर गर्छ, दुइटैलाई कभर गर्छ। यो भयो। त्यसपछिको पछिको दिनमा तपाईँ हेर्दै जानु होला, यो 72 लाखको जुन बचतहरूको पैसा छ त्यो एउटा ठुलो एजेन्डा हुन्छ, जातिगत एजेन्डा हुन्छ त्यहाँ। त्यसपछि गएर अनि मनी र मसलको कुरा आउँछ, त्यो चाहिँ लास्ट 7 दिनमा आउँछ, होइन। अब अहिले हामी एजेन्डाको त कुरा गरिहाल्यौँ। अब को को छ प्रधानमन्त्री? एमालेबाट ओली हो, रासपाबाट बालेन भयो, कङ्ग्रेसबाट गगन भयो, होइन,
बालेन, गगन, कम्युनिस्ट पार्टीबाट प्रचण्ड।
कम्युनिस्ट पार्टीबाट प्रचण्ड भयो, रासपाबाट अर्को सेकेन्ड लाइनमा रासपाबाट रवि लामिछाने छ, मौका पर्यो भने। कङ्ग्रेसबाट को छ त? कङ्ग्रेसबाट शेखर छ, हो कि होइन? यतिमा हामीले कन्सन्ट्रेट गऱ्यौँ भने ओली र बालेन मध्येमा एउटा जित्छ, हो कि होइन? दुइटैले जित्न त कुरै भएन, त्यस कारणले एउटा क्यान्डिडेट कम भयो, होइन? गगनलाई अब अहिले बुझ्दै जाँदाखेरि उसले पाएको, अमरेशले पाएको पनि कङ्ग्रेसकै भोट हो, ऊ बागी उम्मेदवार भएर भएको हो।
हो।
ती बागी भएका उसले कङ्ग्रेसीहरूले गगन कहाँ जान्छन् कि अमरेश कहाँमै बस्छन्, किनभने ऊ प्रधानमन्त्रीको क्यान्डिडेट छ। अब 2 नम्बर प्रदेश या मधेस प्रदेशमा त्यहाँ अब बालेन भनेको मधेसी मूलकै भए होइन, गगन भनेको 2 नम्बर प्रदेश मधेस प्रदेशको प्रतिनिधि भए।
हो।
अब यसले पनि वेट गर्छ क्या, कसको चाहिँ भारी हुन्छ भन्ने। अब मधेस जातिमा जान्छ मधेसवादी कि भोलि गएर प्रदेशको नामबाट जान्छ। त्यसमा अरू त्यहाँका जुन स्थानीय पार्टीहरू छन्, जस्तो उपेन्द्र यादवको छ, राउतको छ, अरूको के अरे प्रभु शाहको भन्दा पनि यो महन्त ठाकुरहरूको छ होइन, त्यहाँ थारूहरूको पनि होला।
सिके प्रभु शाहको छ।
यी सबैले प्रदेशपट्टि जान्छ कि व्यक्तिपट्टि जान्छ होइन। अब व्यक्ति भनौँ भने ऊ जन्मिएको काठमाडौँमा हो। जो मान्छे जहाँ जन्मिएको हुन्छ त्यसलाई त्यहीँकै बासिन्दा भन्छ नि। जस्तो म पहाडे भए पनि म मधेस तराईमा जन्मिएको हुनाले म आफूलाई मधेसी भन्छु, तर म पहाडे मूलको मधेसी हो। जो यहाँ मधेस मूलका पहाडे छन्, बालेन मधेस मूलको पहाडे हो होइन। यी कुरा पनि उठ्छन् त्यहाँ, यो कुरा उठ्छ नि त्यहाँ होइन।
हो।
यो सबै चिजलाई केलाउँदै लाँदाखेरि कहीँ यस्तो नहोस् कि कङ्ग्रेसबाट शेखर अगाडि बढौँ है, कम्युनिस्टबाट प्रचण्ड नै आउन् भनेपछि प्रचण्ड र उसको शेखर मध्येमा कसले बेसी ल्याएर आउने, त्यहाँ पनि हुनसक्छ। यो सबै चिज यो चाहिँ इन्टर्नल हो। एक्सटर्नल चिज के छ भनेदेखि भारत र चाइनाले के गर्छ,
प्रचण्डले भन्दै थियो रुकुमतिरबाट, यो अहिले जति पनि नाम चलेका प्रधानमन्त्री बन्छु भन्नेहरू कोही पनि प्रधानमन्त्री हुँदैनन्, अर्कै व्यक्ति आउँछन् भन्दै थियो प्रचण्डले रुकुमतिरबाट।
म पनि त्यो भन्दैछु नि। त्यो चाहिँ कहिले हुन्छ भनेदेखि हाम्रो भू राजनीतिले कसरी खेल्छ। हिजो बडा एउटा इन्ट्रेस्टिङ कुरा भएको छ। स्विजरल्यान्डको डाभोसमा वर्ल्ड इकोनोमिक फोरममा त्यहाँ 120 देशका प्रतिनिधि थिए, त्यसमा 60 देशका त सरकार प्रमुखै थिए, त्यसमा ट्रम्प पनि थियो। ट्रम्पले त्यहाँ गरेको हिजोको भाषणले उसले जसरी एउटा गुन्डाको सरदारले भाषण गर्छ नि त्यसरी गर्यो। तिमीहरूलाई हामीले पाल्दा पाल्दा गऱ्यौँ, तिमीहरूले हामीलाई के दियौ त भन्ने किसिमको भाषण गरेर ग्रिनल्यान्ड मलाई चाहिन्छ। उसले युरोपका कतिपय देशहरू, तिनीहरूको त नाम लिनु पनि जरुरी छैन, तिनीहरूको कुनै औचित्यै छैन। भारतको लागि डेड इकोनोमी भन्छ ऊ होइन। यी सबै चिजले गरिदिँदाखेरि हामीले भोलि अमेरिकाको समर्थित यहाँ हामी कहाँमा व्यवस्था आयो भनेदेखि हामी के हुन्छौँ, जबरजस्तीको पेलाइमा पर्छौँ। हामीले हाम्रो आफ्नो कुरा भन्न पाउँदैनौँ। ट्रम्पले जे भन्छ त, जस्तो भारतलाई सेकेन्ड ग्रेडको नेसन भनिदियो, हामीलाई त सबैभन्दा गए गुज्रेको भन्छ। तैँले हामीले भनेको हिसाबले चाइनालाई गएर पिट्नु पर्यो भने पनि तैँले पिट्नै पर्छ, त मरे पनि। भारतमा गएर तैँले उपद्रव गर्नुपर्छ भन्यो भने पनि नगरेदेखि त पिटेर मार्ने भयो हामीलाई।
हो।
अब यो व्यवस्था 12 बुँदे व्यवस्था समर्थित, अमेरिकन समर्थित, अब यो त कसैले पनि होइन भन्न सकेका छैन, हो कि होइन? यो एउटा कुरा भयो। त्यहाँ युरोपियन युनियनको प्रेसिडेन्टले, उर्सुला भन्ने महिला छिन्, उनले के भनिन् भनेदेखि हामी भारतसँग मदर अफ अल डिल्स भनेको अहिलेसम्म नभएको सम्झौता गर्न जाँदैछौँ अर्को हप्ता भनेको छ। अर्को हप्ता भनेको आज 22 तारिक भयो क्यारे, हो कि होइन? 26 तारिक गणतन्त्र दिवस छ भारतको, त्यसको चिफ गेस्ट भएर उनी नै आउँदैछन् है। त्यो एक दुई दिन पहिले आउँछिन्, भोलि पर्सि आउलिन्। आइसकेपछि त्यहाँ फ्री ट्रेड एग्रिमेन्ट हुन्छ। फ्री ट्रेड एग्रिमेन्ट भनेको भारतको सामान युरोपमा ट्याक्स नलगाइकन बजारमा जान पाउँछ, युरोपको सामान भारतमा ट्याक्स नलगाइकन आउन पाउँछ। भनेपछि त्यहाँ जे दाममा छ, युरोपमा जे दाममा छ भारतमा त्यही दाममा पाउँछ, भारतमा जे दाम छ त्यही दाममा युरोपमा पाउँछ। त्यति भएपछि त अमेरिकालाई त यिनीहरू एक्लाउँदैछ है। र ब्रिक्सको नोभेम्बरमा तपाईँको सम्मेलन हुँदैछ भारतमा, ब्रिक्समा जोडिन खोज्दैछ युरोप भारतको माध्यमबाट। र अस्ट्रेलिया र न्युजिल्यान्डले पनि फ्री ट्रेड एग्रिमेन्ट गरिसक्यो। युरोपभन्दा बाहिर चाहिँ बेलायत छ, ऊ युरोपियन युनियनमा छैन, तर बेलायतसँग पनि फ्री ट्रेड एग्रिमेन्ट गरिसक्यो। भनेपछि अमेरिका एक्लै भयो। त्यस्तो दुनियाँबाट एक्लै भएको अमेरिकनको पछाडि हामी लाग्ने कि नलाग्ने? यो व्यवस्थामा जसलाई जसलाई अमेरिकनहरूले साथ दिएको छ त्यसलाई यो चुनावमा हामीले साथ दिने कि नदिने? दुनियाँ एकतिर छ, अमेरिका जबरजस्ती गर्दैछ। हिजो उसले भाषणमा के भन्यो भने हामीसँग त्यो मिलिट्री शक्ति छ जो अरू कोहीसँग छैन। तिमीहरूले देख्यौ नि भेनेजुलामा हामीलाई 30 मिनट मात्रै लाग्यो, त्यस कारणले कसैले हामीसँग टक्कर गर्न सक्दैन भनेर ऊ धम्काउँदैछ। भोलि त्यही शक्ति नेपालमा ल्याएर राखेर चाइना र भारतसँग हामीलाई भिडाइदियो भने हामीले साथ दिने कि नदिने? हामी त युक्रेन भएर बस्छौँ नि त, हो कि होइन? त्यस कारणले यो चिज पनि यो चुनावमा त्यसले असर पार्छ, लास्ट लास्टमा असर पार्छ।
अहिलेको यो चुनावमा चाहिँ को गुन्डा को हिरो भन्ने खालको एक किसिमको कम्पिटिसन टकराव भइरहेछ। खासमा नेपालको राजनीतिको हिरो को गुन्डाको अहिलेको समयमा
नेपालभित्र त कोही पनि छैन है, हिरो गुन्डा छैन।
हिरो गुन्डा छैन?
अब हिजै देखिसक्यो दुनियाँको गुन्डा ट्रम्प होइन, हिरो मोदी। अब हामी कतापट्टि लाग्ने, हामी कतापट्टि लाग्ने होइन, गुन्डापट्टि लाग्ने।
हिरोपट्टि लाग्ने कि गुन्डापट्टि लाग्ने भने?
अहिलेसम्म त गुन्डापट्टि नै लागेको देखिन्छ होइन। गुन्डापट्टि लागेपछि के हुन्छ भने तपाईँ फ्रिली समाजमा हिँड्न पाउनुहुन्न होइन। अहिले 26 जनवरीको लागि, 26 जनवरी उनीहरूको गणतन्त्र दिवसको लागि त्यहाँ आतङ्कवादीहरूले ठुलो हमला गर्छ भनेर उनीहरू हाई अलर्टमा छन्। धेरै ठाउँमा छापामारी भइराखेको छ। त्यो छापामारी कहीँ नेपाल आउँदा आउँदै नेपालभित्र पस्यो भनेदेखि त नेपाललाई त अप्ठ्यारो छ नि। यहाँ 20-25 लाख त बङ्गलादेशी छन् भन्छ, यहीँबाट हुने हो कि? हाम्रो त्रिभुवन एयरपोर्टबाट चाहिँ ड्रग्स आउँछ, सुन आउँछ, हात हतियार आउँछ, ती सबैलाई रोक्न सकेन भने हुन्छ के? अहिले भारतमा ठुलो आतङ्कवादी हमला भयो भनेर भने त्यसको केही दिनमै त्रिभुवन एयरपोर्ट उसले कब्जा लिन्छ आफ्नोमा, केही दिनमै। किनभने अमेरिकन आउनु पर्यो भने पनि एयरपोर्टबाटै आउने हो, आतङ्कवादी र आतङ्कवादीलाई सहयोग पुर्याउने सामग्री आउनु पर्ने भने पनि त्यो पनि त्यही एयरपोर्टबाट आउने हो। त्यस कारणले यहाँ के हुन्छ कसैलाई थाहा छैन।
अहिले झापा पनि हाई अलर्टमा बसेको छ। जुन किसिमले बालेन शाहलाई मार्नुपर्छ, गोली ठोक्नुपर्छ भन्ने खालको अभिव्यक्ति भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले त्यो भिडियोमाथि अनुसन्धान पनि सुरु गरेका छन् भने झापामा जतिसुकै बेला जे पनि हुनसक्छ भनेर यतिखेर प्रहरी पनि हाई अलर्टमा बसेको छ। अब झापामा के साँच्चीकै त्यहाँनिर अलिकति विद्रोह जस्तो केही हिंसक गतिविधिहरू हुन सक्ने सम्भावना छ झापामा?
छ नि, किनभनेदेखि हिजो मात्रै रवि लामिछानेले बोलेको मैले सुनेको, हामीले संयम गर्नुपर्छ, उग्र हुनु हुँदैन, उत्तेजित गराउनु हुँदैन भनेर बोल्न थालिसक्यो। अघि उत्तेजित भाषण गर्ने त रवि नै हो नि सबैभन्दा बेसी त, अर्को हो ओली, होइन?
हो।
त यहाँ जहिले पनि जे पनि हुनसक्छ। फेरि अमेरिकनले खेलाएको छ, अमेरिकनलाई एउटा नेपाली मरेर केही पनि मतलब छैन, उसलाई नेपालको शक्ति आफ्नो हातमा लिनु छ, उसलाई यहाँ बेस बनाउनु छ।
हो।
एकछिनलाई भनौँ, कुनै एउटा व्यक्तिलाई मार्दाखेरि चाहिँ चुनाव जितिन्छ र सरकार आफ्नो हातमा हुन्छ, उसले त्यस्ता 10वटालाई मारिदिन्छ। भेनेजुलाको राष्ट्रपतिलाई त टपक्क टिपेर लाने मान्छेले यहाँ बालेन उसको लागि ठुल केही पनि होइन, किरा जस्तो हो उसको लागि त।
केही पनि होइन।
उसले त्यहाँ युरोपियन युनियनका 60वटा देशका प्रधानमन्त्री राष्ट्रपतिहरूलाई झपाड्यो भनेदेखि त यो बालेन र रवि र के अरे गगन के हो उनीहरूको अगाडि? केही पनि होइन नि त। भोलि बालेनलाई क्षति पुऱ्याएर यहाँ स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन सक्ने पर्यो भने अमेरिकनले नै सिद्धाइदिन्छ। यहाँ नेपाली चाहिँदै चाहिँदैन, ओली चाहिँदै चाहिँदैन,
यदि बालेनलाई केही भयो भने अहिले सबैभन्दा ठुलो दोष त ओली र एमाले माथि जान्छ फेरि।
जाँदैन। त्यो गरे पनि अहिलेको जमाना बेग्लै छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ एकछिनपछि कस्तो हुन्छ भन्ने कुरा, तपाईँहरूले ती भिडियोहरू सबै चिज आउँछ।
अब अहिलेको सरकार बालेनकै सरकार भन्ने गरिन्छ, फेरि यो सरकारले अहिलेको बालेनको सरकारले नै खासै सुरक्षामा चासो नदिएको भनेर बालेन शाहले नै गुनासो गर्नुभयो उहाँकै त्यहाँ कार्यकर्ता समर्थकहरूलाई। ओलीलाई अस्ति त्यो निर्वाचन आयोगमा उम्मेदवार दर्ता गराउन जाँदै गर्दाखेरिमा ओलीलाई चाहिँ अलिकति अलि बढी सुरक्षा दियो अरे, बालेनलाई खासै सुरक्षामा प्राथमिकता दिएन अरे। यस्तो किन भइरहेछ आफ्नै सरकारले पनि?
त्यो भन्ने कुरा हो क्या, त्यो उसलाई थाहा छ कि मेरै सरकार हो, मैले नै गर्ने, देखाउनु त पर्यो नि है। अब मलाई नै बेसी दियो भनेर भन्न थाल्यो भनेदेखि त जनताले त नपत्याउने भए। उसलाई त के देखाउनु छ भनेदेखि यो सरकार मेरो होइन, ओलीलाई नै मद्दत गरिरहेछ भनेर जनताको सिम्पेथी लिनु हो। अघि म तपाईँलाई बताइदिन्छु, इन्दिरा गान्धीलाई जब मार्यो 77-84मा मारेपछि कसैले नचिनेको उसको छोरो राजीव गान्धीलाई ल्याएर प्रधानमन्त्री बनायो। चुनावमा तपाईँको 3/4 भन्दा बेसी भोट ल्यायो, 2/3 त कुरै छोड्नु, 3/4 जस्तो। त्यस बेलामा बीजेपीले जम्मा 2टा सिट ल्याउन सक्यो, अटल बिहारी जस्तो हार्यो। सिम्पेथी भनेको त्यस्तो हुन्छ। यहाँ बालेनलाई के भइदियो भनेदेखि त स्वतन्त्र पार्टी त देशैभरि जित्छ नि त, एउटा सिम्पेथी आउँछ।
देशैभरि।
23 गते गोली नचलेको भए 24 गते हुने थिएन नि, हो कि होइन?
हो।
24 गते सरकार त पल्टाइदियो नि। यहाँ अमेरिकाले कब्जा गर्नु पर्यो, सत्ता कब्जा गर्नु पर्यो भने बालेनलाई बलि चढाउनु पर्छ भने चढाइदिन्छ। बालेनलाई केही भयो भनेदेखि बुझ्नु यो अमेरिकन षड्यन्त्र हो, नेपालीको बसबाट बालेनलाई कसैले छुन सक्दैन।
एमाले ओलीले पनि कुनै तागत छैन।
छैन छैन,
अहिले ओली त फेरि त्यो झापातिर जलेको घर निरीक्षण गर्दै यो घर जलाउनलाई कसरी कारवाही गर्ने भनेर सोच्दैछु भन्दै हुनुहुन्छ फेरि।
होइन, त्यो सही कुरा हो नि, मैले भनिहालेँ नि। यो मैले अघि एजेन्डा भने अघि, यो एउटाले जलाउने एउटाले गोली हान्ने, अब कसले कसलाई कन्भिन्स गर्न सक्छ? अब आज हर्क आएर त्यहाँ भाषण गरेपछि यी दुइटैलाई दिनु हुँदैन, यी दुइटै बदमास, र हामीलाई त्यो रिपोर्ट चाहिँ चाहिन्छ, गौरी बहादुरको चाहिँ रिपोर्ट चाहिँ हामीलाई तुरन्तै चाहियो भनेर आज हर्कले त्यहाँ भाषण गरिदियो।
हो।
म त चाहन्छु हर्कले यो सुनोस्, यो भाषण गरेर गौरी आयोगको रिपोर्ट 24 घन्टामा सार्वजनिक गर भन्यो भने यहाँ अर्कै तरङ्ग हुन्छ, अर्कै तरङ्ग हुन्छ। किन भनेदेखि सरकारले गरेन भने यो बालेनको सरकार भनेर प्रमाणित भयो, गर्यो भने त्यसमा दोष देखिएकै छ, हो कि होइन? अझ दुईटै चिज गरेन एकछिनलाई भनेदेखि अब नैतिक दबाब पर्छ गौरी बहादुरमाथि। गौरी बहादुरले के भनेको छ त्यो शपथ खाएको दिन तपाईँहरूको मिडियासँग के भनेको छ भने त्यहाँ सोधेको छ एकजनाले, तपाईँहरूको आयोगको रिपोर्ट पहिलेका आयोग जस्तै एउटा ड्ररमा हालिदिएर खालि यो आँखामा छारो हाल्ने मात्रै हो कि भन्दाखेरि सरकारले सार्वजनिक गरेन भने म गर्छु भन्छ। अब गौरी बहादुरमाथि अब प्रेसर छ, त्यो प्रेसर लोकल पनि छ र लोकलको थ्रुबाट चाइना र भारतले पनि हाल्छ।
हो।
अब गौरी बहादुरको जुन रिपोर्ट छ त्यो रिपोर्टको विषयमा यो जानी जानिकन अखबारमा लिक गरेको हो, त्यो हिजो फ्रन्ट पेजमा आएको छ नि। अब यो त एउटा छलफलको विषय भयो, यो नेसनल एजेन्डा भयो यो।
हो हो।
किनभने 23 गते र 24 गतेको अनुसन्धान गर्नको लागि त्यो आयोग बनेको हो कि होइन? त्यही 23 गते र 24 गतेको कारण यो चुनाव हुँदैछ। त्यो कारण चाहिँ लुकाएर चुनाव गर्नु भनेपछि त यो चुनाव भाड्ने कुरा आउन सक्छ क्या, जनताले भाडिन सक्छ।
हो।
त्यो चिजबाट बाँच्नको लागि अब बालेन र रवि एउटा जालमा फसिसकेका छन्। भारत र चाइनाले नजानी नजानी गरिकन यस्तो चाल गर्छ क्या। अब उनीहरूले यसको जवाब दिनुपर्छ। यसको जवाब अब रविले दिनुपर्छ, बालेनले दिनुपर्छ, उहाँ दमकमा दिनुपर्छ। ऊ त देशको प्रधानमन्त्री भएपछि देशभरि दिनुपर्छ। त्यसपछि 75 लाख जो बचतकर्ता छ तिनीहरूले यिनीहरूसँग प्रश्न गर्छ। त्यसपछि सनातनीहरूले प्रश्न गर्छ,
हो।
हाम्रो के रक्षा तिमीहरू त्यो जनकपुरमा गएर जानकी मन्दिरमा त गएर तिमीले पूजा गर्यौ, हाम्रो यो धर्मनिरपेक्ष बनाएको 20 वर्ष भएको छ, तिमीहरू यो व्यवस्था विरुद्ध आएको हो, यो नेतृत्व विरुद्ध आएको हो भने हाम्रै धर्मनिरपेक्ष हटाऊ अनि मात्रै भोट माग भन्ने यस्तो कुरा उठ्न धेरै बाँकी छ।
आज पनि पाथिभराको दर्शन गर्न जाँदै हुनुहुन्छ बालेन शाह। हिजो पनि बालेन शाह दिनभरि त्यहाँ झापाका मतदाताहरूसँग छलफलमा बस्नुभयो, भेटघाट गर्नुभयो, उहाँ कोही कार्यालयमा उहाँ बस्नुभयो र मतदाताहरू उहाँलाई भेट्नको लागि लाइन लागेर आउनुभयो। त्यहाँ भेटघाट गर्दै गर्दाखेरिमा एकजना एउटा वृद्ध अवस्थाका मान्छेले उहाँलाई राजा पनि ल्याउनुपर्छ भनेर उहाँसँग त्यो प्रस्ताव राख्नुभयो। अनि त्यो प्रस्ताव अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेछ। साँच्चीकै बालेन शाहको मनमा पनि राजा पनि चाहिने रहेछ भन्ने त पर्यो होला नि होइन, त्यो वृद्धको त्यो वक्तव्यबाट।
उसलाई थाहा छ बालेन पढे लेखेका मान्छे हुन्, नेपाल बुझेकै होला अलिअलि भए पनि। पाथिभरा किन गएको, जानकी मन्दिर किन गएको, उनलाई थाहा छ कि यो जन्म के अरे धर्मनिरपेक्ष राखेर ठुलो भुल भएको छ भन्ने कुरा त उसलाई थाहा छ है।
नेपालीहरू आस्थामा विश्वास गर्छन् भन्ने थाहा छ।
तर ऊ बोल्न किन सक्दैन, राज संस्थाको विषयमा, सनातनीको विषयमा बोल्न किन सक्दैन भनेदेखि उसलाई जसले सपोर्ट गरेको छ त्यो त्यसको विरोधमा छ, त्यसको विरोधमा छ। अमेरिकनहरूले यहाँ जतिजना के अरे नेता छन् उनीहरूलाई एउटै चिज भन्छ, के भन्छ भनेदेखि धर्मको कुरा चाहिँ तिमीहरू नगर, बरु राजाको कुरा गर, धर्मको कुरा चाहिँ नगर भनेपछि यहाँ अस्थिरता ल्याउने कारण पनि त्यही हो। हाम्रो सभ्यताको विषयमा नबोलेपछि त अस्थिरता आयो, अमेरिका अस्थिरता चाहन्छ। त्यस कारणले यो ठुलो एउटा टेस्ट हो। यो रविलाई पनि यो प्रश्न गर्छन् नि, तपाईँ हेर्दै जानुहोस् न, त्यो यही प्रश्नकोलाई कसरी फेस गर्छ। त्यसपछि सनातनीहरूलाई चित्त बुझ्दो जवाब दिएन भने तिनीहरू बालेन विरोधी हुन्छन् या स्वतन्त्र पार्टी विरोधी हुन्छ।
हिजो बोल्नै सकेनन् बालेन शाह त्यो वृद्धले प्रस्ताव राख्दा।
त मैले तपाईँलाई अस्तिदेखि भनेको होइन, सबैलाई जो जो प्राइम मिनिस्टरको क्यान्डिडेट छ उनीहरूलाई 3-4वटा प्रश्न हरेक नेपालीले सोध्छ। एउटा, हाम्रो एकता कसरी हुन्छ, हाम्रो सभ्यता आस्था र संस्कृतिको जगेर्ना कसरी हुन्छ, हामीलाई किन धर्मनिरपेक्ष बनायो, त्यो सोध्छ।
किनभने यही व्यवस्थाले गरेको हो नि। यही व्यवस्था अति उत्तम व्यवस्था भनेर बालेनले सुरुमै भनेको छ नि त, हो कि होइन?
प्रदेश ठिक छ, सङ्घीयता ठिक छ भन्नुभएको छ।
त्यो एउटा भन्छ। अर्को चिज भ्रष्टाचार निवारण गर्ने हो भनेर भने यो संविधानले रोकेको छ, यसको जवाब के हो? संविधान संशोधन कसरी गर्छौ? तिमीहरूको दुई तिहाई पनि संविधान संशोधन हुँदैन भन्ने कुरा त बच्चा बच्चालाई थाहा भइसकेको छ नि। माथिल्लो सदनमा नभइकन हुँदैन, के अरे प्रदेशमा नभइकन हुँदैन। प्रदेश र माथिल्लो सदन पुरानै सिस्टममा छ, पुरानै नेताहरूको हातमा छ। अनि तिमीहरूले तिनीहरूसँगै नमिलिकन तिमीहरूले गर्न सक्दैनौ भनेपछि त तिमीहरू त एउटै जातका मान्छे रहेछौ भनेर त जनताले भन्छ नि त, हो कि होइन? त्यसपछि यो 75 लाखको, किनभने उसको सभापतिलाई सहकारी ठगको त बात लागेकै छ, हो कि होइन?
धरोटी तिर्दै हुनुहुन्छ अझै पनि।
फेरि उसलाई यो मुद्दा वापस लिएर ठग्ने जतिलाई चाहिँ बचाउने, एउटा बालेनलाई के अरे रविलाई बचाउने हुँदाखेरि सबै ठग बाँच्ने भयो भन्ने पनि अहिले चर्चा छ।
हो।
त्यो चर्चाले पक्ड्यो भनेदेखि त यिनीहरू भाग्नुपर्छ, कता चुनावमा भोट माग्न जाने। त्यस कारणले चुनावको अहिले धेरै नै रमाइला कुराहरू छन्। हामीले एउटा चिज के सोच्नुपर्छ भने यसले हिंसा चाहिँ नआओस्, होइन? हिंसा आयो भने हाम्रो समाजलाई फेरि अर्को ठुलो धक्का लाग्छ र यहाँ शान्ति र स्थिरता कसरी आउँछ, होइन?
हो।
अब
अब यो त्यही त तपाईँले साम्प्रदायिक जातीयहरूको द्वन्द्व होला जस्तो स्थिति भइसकेको छ चुनावसम्ममै। जस्तो पहाडीले मधेसियालाई एक किसिमले होच्याउने गिज्याउने किसिमको गतिविधिहरू हुन थालेपछि अहिले जस्तो उदाहरणको लागि अस्ति बालेन शाहले त्यहाँ जनकपुरमा गएर त्यो छौरा भन्ने खालको शब्द प्रयोग गरे, छोरा भन्ने त्यसको अर्थ हुन्छ। महेश बस्नेतले त्यसलाई अलिकति मजाकको रूपमा म मधेसीको छाउरा हो भनेर भनेको छन्। अब छाउरा भनेको के हो तपाईँहरू आफै बुझ्नुहोस् भनेर महेश बस्नेतले त्यो किसिमको अभिव्यक्ति दिएपछि अहिले जनकपुरतिरका मधेसी युवाहरू त्यो महेश बस्नेतले त्यो कुराको माफी नमागे हामी विद्रोह गर्छौँ भन्ने तरिकाले अभिव्यक्तिहरू दिइरहेछन्। भनेपछि यही कुराहरूले सानो सानो कुराले पनि देशमा विद्रोह हुने स्थिति हुँदैन यो चाहिँ।
होइन, त्यो जानी जानिकन यिनीहरूले मधेसको सेन्टिमेन्टमा खेल्न गएका हुन्थ्यो, त्यो काउन्टर प्रोजेक्टिभ हुन्छ। म त त्यतिखेरै तपाईँलाई सुरुमै भनिदिएको हो नि, यसले स्वतन्त्र पार्टीलाई ठुलो धक्का परेको छ। त्यो धक्का परेको, अब तपाईँलाई क्यान्सर भयो भने एकैचोटि त मर्दैन नि त, त्यो बढ्दै जान्छ बढ्दै जान्छ। क्यान्सर रोप्यो अस्ति जनकपुरमा गएर, उसले भाषण गर्यो मैथिलीमा है, उसले तोरा सब भनिदियो।
हो।
तोरा भनेको मतलब तँ हो त्यहाँ क्या मैथिलीमा। आहा भन्नु पर्थ्यो, आहा भनेको तपाईँहरू, हामी कसैलाई भाषण गर्छौँ भने अब भाइ त मेरो नाति बराबर हो, त्यही पनि म तपाईँ भन्छु नि, हो कि होइन?
हो।
अरू बेला तिमी भन्छु, तर सार्वजनिक ठाउँमा त म तपाईँ नै भन्छु नि त।
हो हो।
अनि उसले तँ भन्यो, त्यो चिप्लियो, उसले त्यो सब सम्हाल्न खोज्यो। यस्ता साना साना कुराले के गर्छ भने हेर्दाखेरि स्लिप अफ the tongue भन्छन्, जिब्रो फिस्लेको चिप्लेको भन्छन्, तर त्यो मान्छेको सोचाइ आउँछ क्या बाहिर। जिब्रो त्यसै चिप्लिँदैन, त्यो आत्माबाट, आत्माले चिप्लाउँछ त्यो, या सत्य कुरा ल्याइदिन्छ। उसले अरूलाई, रविले र बालेनले र
छोड्ने।
स्वर्णिम वाग्लेले हामीहरूलाई सेकेन्ड ग्रेड जनता सम्झिन्छ। उनीहरू सबै जान्ने, जस्तो ट्रम्पले हिजो डवोसमा स्विजरल्यान्डमा भाषण गर्यो, यिनीहरूको भाषण त्यही नै हो। तिमीहरूलाई हामी दिन्छौँ, तिमीहरूलाई गरिदिन्छौँ भनेर उनीहरूको जुन बोली छ, तिमीहरूको लागि हामी छौँ भन्न सकेका छ। यिनीहरू धेरैले समात्छन् अघि। अब बिस्तारी बिस्तारी अलिकता यसको चेत खुल्यो क्यारे रविको, अब हिंसा गर्नु हुँदैन, कसैलाई होच्याएर बोल्नु हुँदैन भन्न थालिसके। अब मालिकबाट आयो होला उनीहरूलाई ज्ञान, होइन? नभएदेखि त अहिलेको स्टेजमा मलाई सोध्ने हो भने अहिले कति दिन भयो, आज 2 दिन भयो क्यारे, होइन? 6, आज कति 8 गते भयो, 6 7 8, अझ 2 दिनभित्र हगि जुन क्रेज थियो त्यो।
त्यो 5% चाहिँ घटेको छ स्वतन्त्र पार्टीको 5% नेगेटिभ छ।
बालेनको क्रेज, स्वतन्त्र पार्टीको क्रेज घट्या छ है,
अब यो बढ्दै जान्छ या यसलाई
नेगेटिभ। बालेनको क्रेज नेगेटिभ भएको कारण त त्यही अस्ति एउटा समर्थकमाथि धकेला धकेला गरेर हातपात गरेको कुराले अलिकति नेगेटिभ
होइन। स्वतन्त्र पार्टीले पहाडे मधेसे खेल्यो भन्ने कुरा त आइसक्यो हगि।
आइसक्यो।
अर्को चिज यिनीहरू सुपरम्यान, स्वर्णिम त मभन्दा जान्ने त देशमा कोही छैन भन्छ, हो कि होइन? त्यही निर्वाचन के अरे योजना आयोगको उपाध्यक्ष हो नि कङ्ग्रेसको पालामा।
हो।
यो उसैको नीति बनाउने त योजना आयोग हो नि त। उसले बनाएको नीतिले देश त डुबेको रहेछ नि त। यस्ता कुरा आउँछन् नि त। उनीहरू के सम्झिन्छन् भनेदेखि हामीले भनेपछि सबैले मान्नुपर्छ, त्यो हेर्दै जानु। यो नै यिनीहरूलाई ब्याकफायर गर्छ। यो यिनीहरूको घमण्ड, एरोगेन्स भन्छ अङ्ग्रेजीमा, यिनीहरूको जुन जिद्दीपन त्यो चाहिँ यिनीहरूको अगेन्स्टमा जान्छ। मलाई लाग्छ हिजो रविले यो बुझेर नै भनेको हुनुपर्छ। मैले देख्दाखेरि 5% यिनीहरूको घटेको छ। अब यसलाई रोक्न सक्छ कि सक्दैन अघि। अब जस्तो अब पाथिभरामा जान्छ, एउटाले राजाको विषयमा भन्यो, अर्कोले अब धर्मको विषयमा भन्छ।
हो।
अब जति तपाईँ गाउँमा जाँदै जानुहुन्छ, जति यो चुनावले मोमेन्टम लिँदै जान्छ, त्यो 72-75 लाख बचतकर्ताको कुरा आउँछ होइन। उसले मिटर ब्याजी र उखु किसानको त कुरा गर्यो है, मैले लाचार थिएँ भनेर त, त्यो लाचार थियो भने अहिले तिम्रो के छ कानुन बनाउने, कस्तो कानुन बनाउँछौ त्यो चाहिँ मलाई बताऊ होइन।
घोषणापत्र सार्वजनिक गरेको छैन कुनै दलले अहिलेसम्म।
त्यो भन भन्छ। अब त्यो त टाइम छ, त्यस बेला तिनीहरूको घोषणापत्र रेसा रेसा केलाउँछ मान्छेले होइन। त्यसमा भू राजनीतिले पनि खेल्छ। अगर अमेरिकनहरूले भनेको कुरा त्यहाँ राखेको छ भने त्यसलाई त भारत र चाइनाले त खण्डन गर्न लगाउँछ नि, गर्ने त हामी नेपाली नै हो, नबुझेको चिज त्यहाँ भनिदिन्छ। जस्तो आज त्यहाँ दावोसमा भएको भाषणले नेपालमा के हुन्छ म बुझ्दैछु नि त। अब मैले भनेपछि ए अमेरिकन त यस्तो हो भनेर त म सुरुदेखि भन्दैछु नि त। अमेरिकनले आफ्नो स्वार्थ बाहेक अर्को केही पनि हेर्दैन। जुन देशमा त्यसले पाइला राखेको छ त्यो देश ध्वस्त भएको छ। भियतनाम हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, त्यसपछि गएर तपाईँ लिबिया हेर्नुहोस्, त्यसपछि गएर तपाईँ सिरिया हेर्नुहोस्, कुवेत हेर्नुहोस्, के अरे इराक हेर्नुहोस्, कोही उठ्नै सकेको छैन। किनभने उसले सबैलाई सिद्ध्याएर आफू सबैभन्दा ठुलो हुनुपर्छ भन्ने कुरा त हिजो ट्रम्पले भनिदिइसक्यो। अब त्यो ट्रम्पका यहाँ चेलाहरूलाई नेपालमा हामीले राज गर्न दियौँ भनेदेखि त त्यो त हाम्रो लागि राम्रो हुन्छ कि नराम्रो हुन्छ? अब जनताले त्यो चिज केलाउँछ नि त। हामीले भारतका पनि गुलामलाई दिनु हुँदैन, चाइनिजका पनि के अरे नोकरहरूलाई हामीले दिनु हुँदैन, अमेरिकालाई आउन दिनु हुँदैन।
हो।
अब हामीलाई पनि बडा अप्ठ्यारो छ, हामीलाई एउटा नेपाली नेता चाहिएको छ, जुनसुकै पार्टीमा होस्, एउटा नेपाली नेताको नेतृत्वमा कुनै पार्टी गयो भयो भनेदेखि त त्यसैले नै सपार्छ नि त, हो कि होइन? त त्यो चाहिँ हामीले खोज्नुपर्छ। यो चुनावको दौरान चाहिँ यस्ता कुरा उठ्छन् अघि। अब एक दुई दिन तपाईँ हेर्नुहोस्, जुन दिन म्याद थप हुन्छ गौरी बहादुरको आयोगको, त्यो दिन यहाँ विद्रोह सुरु हुन्छ।
आयोगको। हस् त, समय समाप्तको लागि धन्यवाद।